हजुर, आज पनि एकदम काम लाग्ने ट्रिक लिएर आएको छु तपाईहरुको लागि। कृपया अलि ध्यान दिएर जानुहोला र तल रेड बटनमा टच गरेर सब्सक्राइब प्लिज गरिदिनु होला। सो अगाडि बढ्छौँ हामी। कतिपय के हुन्छ भने स्यामसङ मोबाइलमा तपाईहरु कति एपहरू डाउनलोड गर्न खोज्नुहुन्छ, कति फोटोहरू खिच्न खोज्दा पनि तपाईको स्पेस लो भन्छ, कतिपय त्यो प्रब्लम हुन्छ। त्यो चाहिँ के हो भने तपाईले मोबाइल धेरै चलाइसकेपछि चाहिँ तपाईको इन्टर्नल मेमोरी चाहिँ सकिएको हुन्छ। मतलब फोनमा जति क्षमता छ नि, जति अटाउन सक्ने या राख्न सक्ने क्षमता छ, त्यो सबै चाहिँ सकिएको हुन्छ तपाईले युज गर्दा गर्दा। त्यो भएर यहाँ कतिपय के हुन्छ भने ब्याकग्राउन्डमा चल्ने धेरै काम नलाग्ने खालको यो ऊहरू हुन्छन् क्या, एपहरू हुन्छ, ब्याकग्राउन्ड चल्ने एपहरू। र ब्याकग्राउन्डमा त्यो कतिपय तपाईँ फोल्डरमा छिर्नुभयो भने देख्न सक्नुहुन्छ कति फोल्डर आफै बनेको हुन्छ, त्यहाँभित्र कति यो हुन्छ नि काम नलाग्ने चिजहरू। तपाईँ ध्यान दिएर हेर्नुहोला, तपाईँको आफ्नो इन्टर्नल मेमोरीमा गएर हेर्नुहोला कति त्यस्तो फोल्डरहरू तपाईँ भेट्न सक्नुहुन्छ। त्यो सबै तपाईँहरूले डिलिट गर्न सक्नुहुन्छ। यो स्टोरेज लो पनि भन्छ कतिकोमा हैन, कसैमा स्पेस लो भनेर देखाउँछ, फोटो खिच्न नि सक्नुहुन्न कहिलेकाहीँ त्यस्तो हुन्छ। कति एप्लिकेसनहरू डाउनलोड गर्न पाइन्न, कति ठाउँमा कति एप्लिकेसनको लागि तपाईँले युज गर्नको लागि अलाउ दिनुपर्ने हुन्छ, त्यो पनि गर्न मिल्दैन हैन। त्यो सबै प्रब्लमको चाहिँ आज सल्भ एकदम एकै झड्कामा सल्भ हुन्छ। पहिला म तपाईँलाई प्रुफको साथमा देखाउँछु। त्यसको लागि म स्टोरेजमा गएर मेरो स्टोरेज देखाउँछु तपाईँहरूलाई कि अहिले के छ। सो म मोबाइल सेटिङमा गएँ, यहाँ तपाईँ देख्नुहुन्छ स्टोरेज, यहाँ तपाईँ देख्न सक्नुहुन्छ अहिले तपाईँ मेरो स्टोरेज यहाँनिर तपाईँ देखिरहनु भयो होला 44.9 MB यहाँ भनिरहेछ। डाटा युज 11 GB, 20.9 GB free अहिले मेरो। सो डाटा युज चाहिँ 11 GB हेर्नुहोस् है, 11 GB data use देखाइरहेछ टोटल 32 GB मा। सो डिटेल हेर्नको लागि यहाँ तपाईँ जान सक्नुहुन्छ। यहाँ भनिरहेछ इन्टर्नल स्टोरेज, यहाँ देख्न सक्नुहुन्छ 11.4 GB use छ अफ 32 GB भनेको छ। मतलब 32 GB चाहिँ मेरो टोटल स्टोरेज हो, तर 11.4 चाहिँ मेरो युज भइसकेको छ। सो हेर्नुहोस् तपाईँ, म यसलाई घटाउँछु, मेरो युज जति छ नि 11.4, यसमा कतिपय चाहिँ हाम्रो मोबाइलमा ब्याकग्राउन्ड चल्ने एप्लिकेसन र ब्याकग्राउन्डमा बन्ने फोल्डरहरू यसले गर्दाखेरि भरिएको छ। सो यसलाई हामी सजिलै डिलिट गर्न सक्छौँ एकै क्लिकमा। तपाईँ हेर्दै जानुहोला। त्यसको लागि तपाईँ आफ्नो मोबाइलको फोनमा जानुहोला। फोन भनेर एउटा तपाईँ देख्न सक्नुहुन्छ साइडमा यहाँ, जहाँ तपाईँ कसैलाई फोन गर्दा नम्बर टाइप गर्नुहुन्छ डायलमा। सो डायलमा गएपछि तपाईँ यहाँ जानुहोस् *#9900#। सो यसरी आउँछ। यसको राम्रो जानकारी नभइकन तपाईँ जथाभावी टच नगर्नुहोला, मोबाइल बिग्रिन पनि सक्छ र यो धेरै खतरनाक हो। अलिकति अरूमा नटच गर्नुहोला, जे तपाईँलाई जसको बारेमा जेको बारेमा थाहा छ त्यो मात्रै टच गर्नुहोला यसमा। सो तपाईँ यहाँनिर देखिरहनु भएको छ सेकेन्डमा, यसमा टच गरिदिनुहोस्। जति पनि तपाईँको ब्याकग्राउन्डमा चल्ने एप्लिकेसनदेखि लिएर ब्याकग्राउन्डमा बन्ने फोल्डरहरू जति पनि छन् त्यो सबै डिलिट हुन्छ। सो म यहाँ टच गर्दैछु। सो मैले टच गरेँ, यसलाई ओके गरिदिनुहोस्। सो अब हाम्रो सब डिलिट भयो। कृपया अरूमा टच नगर्नुहोला, म यसको जिम्मेवार छैन कि यो मोबाइल बिग्रियो मेरो भनेर कृपया नभन्नुहोला, किनकि यो अलिकति खतरनाक साइट हो। आफ्नो मोबाइलमा चलाउन नसक्नु भएको कतिपय कुराहरू, कतिपय एप्लिकेसन डाउनलोड गर्न नपाउनु भएको या फोटो सोटो खिच्न, भिडियो खिच्न समेत नसकिने सिचुएसनलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ यति गर्नुभयो भने। हस् त, सायद भिडियो मन पर्यो होला, प्लिज सब्सक्राइब गरेर हेल्प गर्नुहोला र लाइक बटन है। Thank you.